नेपाल विद्युत प्राधिकरणले चारवटा ठूला जलविद्युत आयोजनामा लगानी जुटाउन ऊर्जा ऋणपत्र जारी गर्न प्रक्रिया अघि बढाउने तयारी थालेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालका अनुसार अब प्रक्रिया तत्कालै अघि बढ्नेछ। सरकारले स्वीकृति दिएसँगै प्रक्रिया अघि बढाउने तयारी थालिएको हो। कुन आयोजनाको अवस्था के? अप्पर अरुण जलविद्युत आयोजना बन्ड जारी गरेरै बनाइँदैछ। करिब 1100 मेगावाट क्षमताको अप्पर अरुण जलविद्युत आयोजनाका लागि लगानी जुटाउन थालिएको हो भने अर्को 100 मेगावाटको तामाकोशी 5मा पनि बन्ड जारी गरेरै लगानी जुटाइँदैछ। 210 मेगावाटको चैनपुर सेती जलविद्युत आयोजना र 42 मेगावाटको मोदी जलविद्युत आयोजना निर्माणका लागि ऊर्जा ऋणपत्र जारी गरेर लगानी जुटाउन लागि छ। यी आयोजनाहरू प्राधिकरण मार्फत बन्नेछन्। चार ठूला जलविद्युत आयोजनाका लागि आवश्यक रकम जुटाउन चरणबद्ध रूपमा ऋणपत्र जारी हुनेछ। जलविद्युत आयोजनाका लागि प्राधिकरणले आफ्नो तर्फबाट गर्ने लगानी सहज होस् भनेर ऊर्जा ऋणपत्र जारी गर्न खोजेको हो। कार्यकारी निर्देशक सिलवालका अनुसार अब ऊर्जा ऋणपत्र विद्युत प्राधिकरणले आवश्यकताको आधारमा गर्नेछ, किनभने सबै प्रोजेक्ट एकैचोटि बन्नेवाला छैनन्। प्रत्येक प्रोजेक्टको लगानीको अनुमान गरिने र सोही अनुसार आवश्यकता अनुसार प्रोजेक्टलाई अघि बढाउन ऋणपत्र जारी गरिनेछ। चार आयोजनाका लागि जारी गर्न लागि ऋणपत्रमा दात्री निकायहरूलाई समावेश गर्ने योजना प्राधिकरणको छैन।
प्राधिकरणले सञ्चालन गर्न लागेको प्राधिकरण र यसको सहायक कम्पनीले सञ्चालन गर्न लागेको चारवटा जलविद्युत आयोजनाहरू, एउटा करिब 1100 मेगावाटको अप्पर अरुण जलविद्युत आयोजना, अनि हाम्रो मोदी आयोजना छ, मोदी जलविद्युत आयोजना भयो, त्यस्तै करिब 100 मेगावाटको तामाकोशी 5 आयोजना र 240 मेगावाटको चैनपुर सेती जलविद्युत आयोजनाको लागि त्यहाँ प्राधिकरणले आफ्नो तर्फबाट गर्नुपर्ने लगानी गर्न सहज होस् भनेर हामीले चाहिँ यो चाहिँ ऊर्जा बन्ड हामीले जारी गर्न खोजेका हौँ।
निजी क्षेत्र उत्साहित। जलविद्युत क्षेत्रमा ऋणपत्र जारी हुनु सुखद भएको ऊर्जा उत्पादक बताउँछन्। तर जलविद्युत उत्पादन गरेर मात्रै नहुने उत्पादित बिजुलीलाई सहज रूपमा बिक्री गर्नका लागि अब जलविद्युत निर्माणका साथै प्रसारण लाइनहरूका लागि समेत सरकारले ऋणपत्र जारी गर्नुपर्ने ऊर्जा उत्पादक सुमन जोशीको भनाइ छ। जोशीका अनुसार अरबौं लगानी जलविद्युत क्षेत्रमा भइसकेको छ। अहिले पनि आयोजना बनाउने हो भने जुट्न पनि सक्छ, तर उत्पादित बिजुली प्रयोगमा ल्याउन, अन्तर्राष्ट्रिय मार्केटमा निर्यात गर्न प्रसारण लाइनको चरम अभाव रहेको छ। त्यसैले कमजोर प्रसारण लाइनलाई बलियो बनाउन राज्यले त्यतातर्फ पनि बन्ड जारी गर्नुपर्ने उनको बुझाइरहेको छ। उनका अनुसार वितरण प्रणाली र ट्रान्समिसन लाइन निर्माणका लागि अब सरकारले ऋणपत्र जारी गर्न लाग्नुपर्दछ।
ट्रान्समिसन र डिस्ट्रिब्युसन नेटवर्क राम्रो प्रपर नभएको कारणले गर्दाखेरि अहिले चाहे त्यो विद्युत प्राधिकरणकोले चाहिँ उत्पादन गरेको विद्युत होस्, चाहे त्यो प्राइभेट सेक्टरले उत्पादन गरेको विद्युत होस्, खेर त गइरहेको छ। त्यो रिसोर्स हो नि, अरबौँ रुपियाँको लगानी खेर गइरहेको छ। किन? हामीसँग चाहिँ प्रपर डिस्ट्रिब्युसन र ट्रान्समिसनको नेटवर्क छैन। भनेपछि हामीले के खोज्छौँ भने यदि एनर्जी बन्ड इस्यु गरेर आउँछ केही लगानी अथवा पैसा आउँछ भने त्यसको राम्रो प्रपोर्सन चाहिँ डिस्ट्रिब्युसन र ट्रान्समिसनमा नै जानुपर्छ है भन्ने चाहिँ हाम्रो अवधारणा हो।
प्राइभेट सेक्टरका प्रोजेक्टहरूका लागि लगानी पनि बिस्तारै जुटिरहेका छन्। प्राइभेट सेक्टर अगाडि बढिरहेको छ र ऋण पनि जुटिरहेको अवस्थामा नेपाल विद्युत प्राधिकरणले बढीभन्दा बढी डिस्ट्रिब्युसन, क्रस बोर्डर ट्रान्समिसन र अन्य ट्रान्समिसन लाइनहरूमा लगानी बढाउनुपर्ने ऊर्जा उत्पादकहरूको सुझाव रहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।